धरानमा चाहिँ नि व्यवस्थित तरकारी बजार, सब्जी बजार छैन। त्यो भानुचोकदेखि अलिकति मासतिर पसेर भित्र जुन छ एउटा हैन, त्यो भित्र त्यो चाहिँ व्यक्तिको घरहरूको एउटा घरहरू भएको एउटा गल्ली हो। त्यो गल्लीमा चाहिँ नि सब्जी बजार लाग्दै आएको छ। त्यसो भएको कारणले एउटा अलिकति व्यवस्थित तरिकाको र त्यति ठुलो पनि होइन, केही विकेन्द्रीकृत पनि होस् भन्ने, बजार विकेन्द्रीकृत पनि होस्, खालि त्यो भानुचोक केन्द्रित मात्रै नभएर अन्यत्र पनि तपाईँको चाहिँ नि नगरवासीले स्याहार सुविधा पाउन् भन्ने मेरो शुभ चाहना अनुसार चाहिँ मैले मेयर भिजन कोषमा केही पैसा छुटाएँ र वडा नम्बर 18 सँग चाहिँ समन्वय गरेर वडा नम्बर 18बाट पनि केही लगानी त्यहाँनिर चाहिँ लगाएर नगरपालिका, मेयर भिजन कोष र तपाईँको चाहिँ नि वडा नम्बर 18 को संयुक्त लगानीमा त्यहाँ तल चाहिँ नि बीपी अस्पतालदेखि त्यो सुन्दर बजार जुन छ त्यो सुन्दर बजारदेखि दक्षिणतर्फको चाहिँ नि धरान 18 मा चाहिँ जुन पर्छ त्यो उसमा चाहिँ बीपी अस्पतालको कम्पाउन्ड बाहिर हामीले तरकारी बजार बनाउन खोजेको। अहिले त्यहाँ त्यसको विरोधमा एक दुईजना मान्छेहरू बोलिराखेको मैले देखिरहेको छु। त्यसो भएको कारणले खास कुरा के हो भन्ने बारेमा मैले केही कुरा भन्नुपर्छ यहाँ। अब बीपी अस्पतालको जग्गाभित्र गर्यो भनेर चाहिँ अस्ति त्यहाँ अस्पतालको एकजना कर्मचारी होइन, अलि ठुलै अवधाको कर्मचारी चाहिँ आउनुभयो। मैले उहाँलाई सम्झाएर पठाएँ, यो बीपी अस्पतालको कम्पाउन्डभित्र छैन, कम्पाउन्डभित्र भएको कुरा हो भने ल एन्ड अर्डर मेन्टेन गर्ने जिम्मा उहाँ आफैले चाहिँ नि बोकेको स्थानीय सरकार प्रमुख भएको नाताले मैले उहाँहरूको चाहिँ नि कम्पाउन्डभित्र निर्माण गर्न मिल्दैन, तर कम्पाउन्ड बाहिर चाहिँ यो धरान उपमहानगरपालिका भएको कारणले धरान उपमहानगरपालिकाले सार्वजनिक सम्पत्ति जोड्न पाउँछ, जोड्छ। धरान उपमहानगरपालिकामा इन्कम सोर्सहरू पनि अत्यन्तै तपाईँको चाहिँ नि कम छ। त्यसो भएको कारणले गर्दाखेरि यस्ता बजारहरू बनाएर, पार्कहरू बनाएर अहिले हामीले इन्कमहरू जेनेरेट गरिरहेका छौँ होइन। श्रम संस्कृति पार्कमा अहिले दैनिक जसो थुप्रै मानिसहरू आउनुहुन्छ, टिकट त्यहाँबाट पनि केही कुराहरू चाहिँ हामीले जो गर्न सकेका छौँ। त्यसै गरी स्काई वाक त्यहाँ पनि चाहिँ नि हाम्रो भइराखेको छ बेटारमा जुन हाम्रो पनि पर्ने भएको कारणले यस्ता कुराहरू थुप्रै हामीले जोड्दैछौँ। मैले यी कुराहरूमा चाहिँ नि ध्यान दिएको छु र एउटा पालिका बजार पनि हामीले चाहिँ स्थापना गऱ्यौँ भने त्यहाँबाट चाहिँ धरान उपमहानगरपालिकालाई इन्कम सोर्स हुन्छ। धरान उपमहानगरपालिकाको इन्कम सोर्स नबनाइकन राम्रो बजेट बनाउन सकिँदैन। राम्रो बजेट बनिएन भने राम्रा तपाईँको चाहिँ योजनाहरू हामी ल्याउन सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि धरानले आफ्नो तपाईँको बजेटको जो आफै गर्नुपर्छ भन्ने तर्फ पनि हामीले चाहिँ प्रयास गरिरहेका छौँ। म यहाँहरू सबैजनालाई यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। अब धरानमा हामीले यसरी चाहिँ पालिकाको, नगरपालिकाको मातहतमा राखेर चाहिँ बनेका ती कुराहरूले चाहिँ राजस्व सङ्कलनमा होइन हामीलाई चाहिँ टेवा पुर्याउँछ। अब जस्तै त्यो माथि होइन तपाईँको चाहिँ अहिले श्रम संस्कृति पार्क जुन छ त्यो एरियामा पनि त्यहाँनिर असरल्लै होइन व्यक्तिले चाहिँ टहराहरू बनाएका थिए, तिनीहरूलाई पनि हामीले तल welcome ट्रस्टमा बनायो। त्यो welcome ट्रस्टबाट पनि होइन केही हामीलाई चाहिँ मासिक रूपमा भाडा त्यहाँबाट पनि हामीले सङ्कलन गर्छौँ। यसरी चाहिँ करको दायरालाई मैले बढाइरहेको छु होइन, करको दरलाई भन्दा करको दायरालाई मैले बढाइरहेको छु, यो मेरो भिजन हो। र त्यही अन्तर्गत हामीले यहाँनिर तपाईँको चाहिँ बजार लगाउनु के अरे चाहिँ बनाउँदैछौँ अहिले। त्यसमा चाहिँ अब केही मानिसहरू चाहिँ अब बीपी अस्पतालकै अब्जेक्सन रह्यो होइन, त्यो लिगल अब्जेक्सन होइन, उहाँले चाहिँ हाम्रो हो भन्नुहुन्छ। म यहाँहरू सम्पूर्णलाई चाहिँ नि जानकारी गराउन चाहन्छु, बीपी अस्पतालभित्र धरान उपमहानगरपालिका छैन, धरान उपमहानगरपालिकाभित्र चाहिँ बीपी अस्पताल छ। बीपी अस्पतालको 18 नम्बर वडाभित्र तपाईँको चाहिँ नि बीपीएस धरान उपमहानगरपालिकाको मेरो मतलब 18 नम्बर वडाभित्र चाहिँ बीपी अस्पताल रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि कम्पाउन्ड बाहिर नगरले आफ्नो काम गर्न पाउँछ। यसमा कुनै किसिमको होइन अब्जेक्सन्स अस्पतालले जनाइराख्नुपर्ने कुरा छैन। इनफ्याक्ट अस्पतालको लागि हामीले थुप्रै सहयोगहरू पनि गर्दै आइरहेको छौँ। र बीपी अस्पतालको ठुलो कम्पाउन्ड छ, त्यो कम्पाउन्डभित्र उसले आफ्नो मनज्ञ होइन के के बनाउनु पर्ने हो बनाउन सक्छ, बनाउने प्रशस्त इलाका छ। अब हुँदा हुँदा तपाईँ बीपी अस्पतालले चाहिँ माथि धरान छाता चोकको त्यो तपाईँको चाहिँ नगरको अस्पताल, पहिला जिल्ला अस्पताल के के थिएछ उहिले, त्यसलाई पनि आफ्नो नाममा पारेको छ अरे भन्ने छ, यो पनि छ होइन। यसरी चाहिँ बीपी अस्पतालले बीपी अस्पताल प्रतिष्ठानको नाममा चाहिँ थुप्रै तपाईँको चाहिँ नि जग्गाहरू ओगटेर राखेको कुरा छ, त्यसलाई पनि हामीले विचार गर्दैछौँ। र यही कुरा हुन्। र त्यहाँनिर अब केही स्थानीय साथीहरूले चाहिँ त्यहाँनिर यो बजार किन चाहियो होइन, हामीलाई चाहिँ नि रत्नचोकमा छँदैछ, के अरे मङ्गलबारेमा छँदैछ, बुद्ध चोकमा पनि छँदैछ, रेलवेमा पनि छँदैछ, जहाँ पनि छँदैछ पसल भनेर भन्नुभयो। ती पसलहरू भनेको चाहिँ निजी पसलहरू हुन्। ती निजी पसलबाट नगरपालिकाको चाहिँ नि जुन सब्जी बजारबाट उठ्ने राजस्व उठ्दैन। म सबैजनालाई त्यो भन्न चाहन्छु। त्यसले गर्दाखेरि हाम्रो आफ्नै पालिकाको बजार पनि हुनुपर्छ, ताकि धरान उपमहानगरपालिकाले पनि एउटा गर्व गर्ने ठाउँ पनि होस् होइन। धरान उपमहानगरपालिका मात्रै भनिदिएको छ होइन, आफ्नो पालिका बजार पनि छैन, केही पनि छैन। त्यसले गर्दाखेरि ती कुराहरूलाई चाहिँ नि हामीले इन्कम सोर्सको रूपमा बुझ्नुपर्छ। म सम्पूर्ण नगरवासी, विशेष गरी नगरवासीहरूलाई यो बुझ्नको लागि आग्रह गर्दछु। अब सबैतिर बजार व्यवस्थित तरिकाले विस्तारित होइन हुनु जरुरी छ, विस्थापित हुनु जरुरी छैन। मैले भन्दैछु विस्थापित गर्ने होइन, व्यवस्थापन गर्ने र विस्तार गर्नुपर्छ। अब धरान पहिला जस्तो रहेन होइन, धरानको आकार प्रकार सबै तपाईँको चाहिँ विशाल भइसकेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि दिन प्रतिदिन बढिरहेको जुन सहरको आकार जुन छ होइन, घरको सङ्ख्या जनसङ्ख्या जुन छ, त्यसलाई चाहिँ थेग्ने गरी हामीले चाहिँ पालिका बजारहरू पनि विस्तारित गर्दै व्यवस्थित गर्दै लानुपर्छ। यो तपाईँको चाहिँ निर्माण भइसकेपछि 17 वासीले, 18 वासीले, 11 वासीले, 19 वासीले होइन तपाईँको चाहिँ भानुचोक गइरहनु पर्दैन। भानुचोकमा पनि हामी के अरे सब्जी बजार राख्छौँ, केही छैन, त्यो पनि रहन्छ है, त्यसलाई यता सार्ने भने होइन। तर यता पनि रहँदाखेरि चाहिँ के हो त भन्दाखेरि जनताले सेवा सुविधा पाउने भयो नि। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यो विषयलाई तोडमोड गरेर तपाईँको चाहिँ फोहोरी राजनीति गर्ने मान्छेहरू छन्, अब थुप्रै छन् धरानमा, तपाईँले देख्नु भएको छ, देशैभरि छ होइन, जेको पनि विरोध गर्ने, अब्जेक्सन गर्न खोज्ने कुराहरू छन्। ती कुराहरूले गर्दाखेरि अब त्यसतर्फ हामीले चाहिँ सचेत हुनु जरुरी छ, के छ कसो छ भनेर सत्य तथ्य बुझ्नु जरुरी छ। र हामीले गर्दै गरेको कार्यले जनतालाई कतिको सेवा सुविधा होइन, अब जस्तै एउटा कुरा गरौँ, बजार व्यवस्थित भएर होइन विस्तारित भएर आयो भने आफैलाई सजिलो हुन्छ नि त। जस्तै उदाहरण लिउँ, यहाँदेखि चाहिँ नि सबै थोक किन्न विराटनगर जानु पर्यो अथवा काठमाडौँ जानु पर्यो भने गाह्रो छ कि छैन? छ नि त। त्यही कुरा चाहिँ धरानमा पायो भने, अझ घरको नजिकै पायो भने जनतालाई सेवा सुविधा भयो नि त। जनताको सेवा सुविधा नम्बर 1 को प्रायोरिटी, नम्बर 2 को प्रायोरिटी राजस्व सङ्कलन र त्यो राजस्व सङ्कलनबाट राम्रो बजेटको योजनाहरू बनाएर फेरि जनतालाई नै सेवा सुविधा फर्काइदिने हाम्रो उद्देश्य रहेको छ।
भर्खरै एउटा भिडियो हेर्नुभयो तपाईँले, के बुझ्नुभयो, खास के रहेछ सर यो?
नमस्ते सबैलाई। धरान उपमहानगरपालिकाका आदरणीय मेयर साहब हर्क साम्पाङज्यूले अति जरुरी सार्वजनिक महत्त्वको विषयमा आफ्नो वक्तव्य दिनको लागि हमेसा उहाँको सबभन्दा सजिलो सोसियल मिडिया प्लेटफर्म फेसबुकलाई चुज गर्नुहुन्छ र उहाँ एउटा अति जरुरी सार्वजनिक महत्त्वको विषयमा लाइभ आउनुभएको रहेछ र त्यसमा स्पष्टताका साथ धरानको सर्वाङ्गीण विकाससँग जोडिएको सब्जी मण्डी बजारको विषयमा उहाँले क्याटेगोरिकली केही तथ्यहरू राख्दा उहाँलाई परेको अप्ठ्यारोको विषयमा पनि पब्लिकलाई अवेर गर्नुभएको छ। भनाइको मतलब के हो भने जसरी श्रम संस्कृति पार्कलाई उहाँले पब्लिक पार्क बनाउनु हो र त्यहाँबाट केही करहरूको असुली हुन्छ र धरानको राम्रो बजेट बन्छ धरान उपमहानगरपालिकाको।
होइन, तपाईँको त्यो श्रम संस्कृति पार्कमा तपाईँको प्रवेश शुल्क लिन सुरुवात गरेको, यो अन्तर्वार्ता रेकर्ड गरेको 2 दिन अगाडि एक वर्ष दिन पुरा भएछ। एक वर्ष पुरा हुँदा नहुँदै तपाईँको त्यहाँ करिब 60 लाख चाहिँ जम्मा भएछ प्रवेश शुल्कबाट मात्रै। 15 रुपियाँ र 10 रुपियाँ उठाएरै तपाईँको 60 लाख जम्मा भएछ प्रवेश शुल्कबाट मात्रै। भनेपछि नगरको इन्कम त बढ्दो रहेछ नि त्यसरी।
एकदम बढ्छ। इन्कम जेनेरेट गर्ने स्थानीय सरकारको अनेक उपायमध्ये एउटा उपाय भनेको सार्वजनिक स्थानको खपत र त्यसको उपभोगबाट आउने ट्याक्स पनि हो, रेभिन्यू पनि हो। किनभने अब धरानलाई यसै पनि केन्द्रबाट एक ढङ्गको ब्लकेड छ, स्याङ्सन छ, नाकाबन्दी जस्तो छ। प्रदेशले पनि खुलेर सहयोग नगरिरहेको अवस्था र सङ्घीय सरकारले पनि सौतेलो व्यवहार गरिरहेको अवस्थामा धरान आफ्नो खुट्टामा आफै उभिनु छ र धरानले काचुली फेर्नु छ। त्यसको लागि मनोरम पर्यटकीय स्थलको रूपमा श्रम संस्कृति पार्क, आरा पार्क लगायतका पार्कहरूलाई विकसित गर्दै जाँदा उहाँको दिमागमा अर्को एउटा क्रिएटिभ आइडिया पनि फुर्छ। अब त्यहाँ धरानमा चाहिँ प्राइभेट हिसाबले तरकारी बजारहरू छ, पसल पसलमा गएर तरकारी खरिद गरिन्छ, त्यो देखिएकै कुरा हो। म पनि धरानमा केही दिन बसेको छु, तर जसरी काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका महानगरपालिका वा उपमहानगरपालिकाभित्र जस्तो यो जोरपाटीभित्रै पनि नगरपालिकाले ठेक्कामा लगाउँछ सब्जी मन्डी पसललाई, होइन, त्यहाँ व्यापारीहरूलाई। त्यसै गरी ठेक्कामा लगाउन मिल्ने कुनै पनि पब्लिक स्थानको बजार छैन जहाँबाट उपमहानगरपालिकाले ट्याक्स भर्न सकोस्। व्यक्तिको मनोमानी छ, मोनोपोली छ। त्यसो हुँदाखेरि के हुन्छ भने बजारमा नियन्त्रण पनि हुँदैन। उपमहानगरपालिकाले छुट्याइदिएको स्थानभित्रको भाउ भनेको नियन्त्रित हुन्छ, त्यहाँ अलिकति रेगुलेट पनि हुन्छ, नियमन पनि गर्न सकिन्छ। तर जथाभावी
व्यक्तिगत कुरामा गाह्रो हुन्छ।
व्यक्तिगत हो, त्यो एकदम you are absolutely correct. र त्यो दुईटा उद्देश्य, एउटा पब्लिकले पनि सस्तो सुलभ मूल्यमा गुणस्तरीय सब्जी मण्डीका तरकारीहरू खरिद गर्न सकुन्, किनभने त्यहाँ गुणस्तरहीन तरकारी वा फलफुल बेच्न थाल्यो भने पनि नियमन हुन्छ, त्यहाँ सडेगलेका कुहिएका अथवा गुणस्तरहीन चिजबिज बेच्न पाइएन, एउटा राम्रो उद्देश्य त्यसको त्यो पनि भयो। दोस्रो चाहिँ पब्लिक प्लेसमा यदि कुनै पनि तरकारी वा फलफुल बिक्री नहुँदा त्यसबाट उठ्ने ट्याक्स रेभेन्यू सरकारको खातामा, स्थानीय सरकारको खातामा आउँदैन।
त्यो
त्यसलाई कन्सोलिडेटेड ढङ्गले उहाँले व्यवस्थित बजारीकरणको एउटा प्याकेज प्रस्ताव अगाडि सार्नु हो र त्यो अन्तर्गत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपा क्याम्प नजिकै रहेको जुन सार्वजनिक खपतको जमिन हो त्यसलाई उहाँले सदुपयोग गर्ने सोच बनाउँदाखेरि त्यहाँ अर्को घिड्किसो घाँडो देखा पर्यो। त्यो भनेको के हो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कर्मचारी नै उहाँ कहाँ गएर उच्च स्तरको अधिकृत गएर यो त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको जमिन हो, यसलाई चाहिँ उपमहानगरपालिकाले आफ्नो सम्पत्ति बनाएर ट्याक्स उठाउन पाउँदैन, सब्जी मण्डी बजार बनाउन पाउँदैन, तरकारी बजार बनाउन पाउँदैन, फलफुल बजार बनाउन पाउँदैन भनेर टाङ अड्काइदियो। त्यहाँनिर भयो हलो अड्काउने र गोरु पड्काउने काम, यसले एउटा उल्झन आयो। त्यसपछि उहाँले पब्लिकलाई अपिल गर्नको निम्ति, अवस्था बुझाउनको निम्ति त्यो भन्नुभएको। फेरि त्यस कारणले गर्दाखेरि घिउ कहाँ पर थालैमा हर्क साम्पाङजीले थोरै आफ्नो व्यक्तिगत बजार बनाउन लगाउनु भएको हो र उहाँको प्राइभेट कम्पनी अन्तर्गत बजार लगाउन खोजेको हो र तरकारी बजार लगाउन खोजेको हो र फेन्सी खोल्न खोजेको हो र हार्डवेयर चलाउन खोजेको हो र त्यो त सब्जी मण्डी बजार हो, त्यहाँ तरकारी पाइन्छ, फलफुल पाइन्छ, गुणस्तरीय सामान पाइन्छ, दुई पैसा सस्तोमा पाइन्छ, पब्लिकलाई सुविधा हुन्छ, सबै चिज एक ठाउँमा पाइन्छ। अब अहिले हेर्नुहोस्, मान्छे झोला वा बोरा बोकेर ठाउँ ठाउँ दौडिनु पर्ने अवस्था छ। जब एक ठाउँमा तपाईँले व्यवस्थित तरकारी बजार गरिदिनुहुन्छ भने त्यहाँ रोजी र छाडी हुन्छ, त्यहाँ फ्री कम्पिटिसनको आधारमा हुन्छ, सस्तो पनि पाइन्छ, सुलभ पनि पाइन्छ, गुणस्तरीय पनि पाइन्छ, दुई पैसा सस्तो पाइन्छ र त्यसबाट उपमहानगरपालिकाले पनि सम्मानित ट्याक्स प्राप्त गर्छ र उसले नयाँ बजेट बनाएर पब्लिकलाई नै सुविधा वितरण गर्न पाउँछ भन्ने बित्तिकै योभन्दा राम्रो उच्च किसिमको सोच केही पनि हुँदैन। खबरदार, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको त्यहाँका उपकुलपति वा सदस्य सचिवसँग हर्क साम्पाङज्यूको टग अफ वार केही समय अगाडि भएको कुरा हामीलाई थाहा छँदैछ। त्यहाँ तालाबन्दी गर्नु परेको अवस्था पनि थियो। त्यसमा रिभेन्जको हिसाबले कतै बीपीका कर्मचारी वा त्यहाँका पदाधिकारीहरू अगाडि सरेका त होइनन् भन्ने हामीले बेनिफिट अफ डाउट लिएका छौँ।
भिडियोमा पनि स्पष्ट आएको छ। यो चाहिँ बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्पतालको कम्पाउन्डभन्दा बाहिरको जग्गा रहेको छ होइन। यो कम्पाउन्डभित्रको जग्गा हो भने अस्पतालले दाबी गरेर यो मेरो क्षेत्राधिकार पर्छ, मैले भोग चर्चा गरी ल्याएको जमिन हो होइन, मैले उपयोग गरेको जमिन हो, यसले तपाईँहरूले पाउनुहुन्न भनेर दाबी गर्नु मिल्थ्यो होला होइन, हाम्रो सोझो हिसाबले होइन, कानुन हिसाबमा के होला। तर कम्पाउन्डभन्दा बाहिरको जग्गा त्यसमा किन दाबी गर्न पुग्यो होला, कारण के हुन सक्छ?
अब यो एक प्रकारको दादागिरी हो, मोनोपोली हो। तपाईँलाई मैले के भनौँ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान उपमहानगरपालिकाभित्र पर्छ, बीपीको कम्पाउन्डभित्र धरान होइन, धरानको कम्पाउन्डभित्र बीपी पर्छ भनेर उपमहानगरपालिकाका आदरणीय मेयर साहबले सोह्रै आना सही कुरा बोल्नुभयो। त्यहाँनिर कुनै न कुनै हिसाबमा पुरानो हिसाब किताब चुक्ता गर्न वा हर्क साम्पाङज्यूलाई छिर्केहान्न वा फेल खुवाउन बीपी कोइरालाको सिङ्गो टिम त लागेको छैन भन्ने कुरोको गम्भीर आशंका छ बीपी हस्पिटलको। किनभने हर्क साम्पाङज्यू मेयर साहबले ठिकै भनेको हो, कर्मचारीसँग स्थानीय सरकारको प्रमुख मेयरले चरचरी बाज्ने होइन, आफ्नो प्रोटोकलको हाइटभन्दा तल उहाँ आउनु हुँदैन र त्यो पनि अटेन्सन सिकर भएर क्यामेराको अगाडि त्यसरी बोल्ने होइन। कर्मचारीले सुटुक्क आउने हो, भेट्ने हो, जमलात जोड्ने हो, नमस्कार मेयर साहब भन्ने हो, अनि बस्नुहोस् भनेपछि बस्ने हो, अनि चिया कफी लिनुहुन्छ कि तातो चिसो भनेपछि हुन्छ हजुर जे मर्जी छ भन्ने हो, त्यसपछि अनि बिस्तारै कुरो सुरु गर्ने हो। हाकिम पल्टिएर औँला सोझाएर चोर औँलाले पुरा नेता स्टाइलमा गफ गर्ने होइन। किनभने यस अगाडि पनि उहाँले एकजना सरकारी कर्मचारीलाई वायु सेवा निगम सम्बन्धी कुरामा एयरपोर्ट निर्माणको सवालमा खडे खडे स्पष्ट जवाब दिनुभएको थियो, करारी जवाब। त्यस कारणले गर्दाखेरि त्यो जुन अशोभनीय प्रदर्शन छ कर्मचारी महोदयको, मैले उहाँलाई चिनेको छैन, म उहाँलाई व्यक्तिगत रिस पनि गर्दिनँ, तर त्यहाँ मेयर साहबले जुन ढङ्गको व्यवहार गर्नु पर्थ्यो त्यही गर्नुभएको छ।
होइन, यहाँनिर तपाईँको जसले जहाँ गरे पनि यो देशको विकास हुने हो, समृद्धि हुने हो, उन्नति हो, जनताले सेवा सुविधा पाउने हो होइन। जस्तै हस्पिटलको पनि उद्देश्य जनतालाई सेवा सुविधा दिनु नै हो होइन, सेवा गर्नु नै हो। तपाईँको चाहे नागरिक उड्डयन प्राधिकरणको होस्, चाहे बिजुली प्राधिकरणको किन नहोस्, विद्युत प्राधिकरणको होइन, चाहे जुनसुकै आल निगमको, अथवा मैले उदाहरण मात्रै दिएँ होइन, सबैको उद्देश्य भनेको जनतालाई सेवा दिनु हो होइन, अनि देश विकास गर्नु हो, राज्य सरकारलाई टेवा दिनु हो होइन, यस्तोहरू। तर हुँदाहुँदै तपाईँको किन यो अब त्यही जनताको सेवा सुविधाको लागि नै सब्जी मन्डी बनाउँछु भन्दाखेरि बीपी अस्पताल टार्गेट गर्नु, न त त्यो बीपी अस्पतालको मातहतमा आउँदाखेरि न त त्यहाँको कर्मचारीको चाहिँ तपाईँको खल्तीमा जाने हो होइन, न त व्यक्तिगत सम्पत्ति बन्ने हो, त्यो त जनताकै प्रपर्टी हो, देशकै प्रपर्टी हो, सरकारकै प्रपर्टी हो। अनि त्यहाँ मिलिजुली किन हुँदैन हाम्रो देशमा?
होइन, त्यो मिलीभगत गरेर भागशान्ति जय नेपाल गर्ने कुरोमा हर्क साम्पाङज्यूको असहमति छ। जस्तो कतिपय बेला हामीले नबुझेको अनसिन कुरा के हुन्छ भने त्यहाँ बार्गेनिङ चिप्स चल्छ, त्यो नहोला त्यहाँको हकमा, I may be wrong, तर कतिपय ठाउँमा के हुन्छ भने त्यो जग्गा भाडामा नगरपालिकाले दिए बापत हामीले के कति पाउँछौँ भन्ने कुरो पनि साटक सुटुक चलेको देखिन्छ कतिपय ठाउँमा, होइन?
हुन्छ त्यस्तो भन्ने कुरो अरू ठाउँ
त्यस्तो त्यहाँ नहोला, तर 100% छैन भनेर ग्यारेन्टी गर्ने ठाउँ पनि छैन।
नहोला, अरू ठाउँ।
नम्बर 1। नम्बर 2, मैले तपाईँलाई भनिहालेँ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको लफडामा उहाँले तालाबन्दी गर्नुभएको थियो, त्यसको बदला कुनै न कुनै रूपमा लिन खोजेको जस्तो देखिन्छ। त्यही बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा डाक्टर राजकुमार रौनियार नियुक्त हुँदाखेरि गगन थापाले अहिलेसम्म खुनको आँसु बगाइरहनु परेको छ उपकुलपति नियुक्ति प्रकरणमा ब्रिफकेसको आदान प्रदान भयो भनेर। त्यहाँ सुको केही नखाने देश जनता विकास समृद्धिको पक्षमा हमेसा अगाडि बढिरहेको मेयर साहबलाई काममा बाधा हाल्नको निम्ति, यदि छिर्केहान्नको निम्ति कुनै बाधा व्यवधान गरिएको हो भने त्यो पक्कै पनि बहुत असौदो कुरा हो, किनभने उहाँ त स्थानीय सरकारको प्रमुख हो बाबा। उहाँले कर्मचारीसँग चर्चरी क्यामेराको अगाडि त्यो पनि बाँध्न मिल्दैन, गुप्त कोठामा पनि मिल्दैन भने त्यो त पब्लिक प्लेसमा क्यामेराको अगाडि किन गएको हो उहाँ फेरि, होइन? म पनि छक्कै परेँ कर्मचारीको।
होइन, उहाँ त रोक्नु जानुभएको रहेछ, केही प्रहरी साथीहरू लिएर रोक्नु जानुभएको रहेछ, तर मेयर साहबले फर्काइदिनु भयो।
होइन, त्यसको विधि हुन्छ, प्रक्रिया हुन्छ। सिधै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिले टेलिफोन गर्ने हो, कुराकानी गर्ने हो। त्यहाँ उहाँ कहाँ टाङ अड्काउन आइपुगेको यो सुहाएन। ती कर्मचारी महोदयलाई पनि म प्रेमपूर्वक, नम्रतापूर्वक, विनम्रतापूर्वक के सम्झाइ बुझाइ गर्न चाहन्छु भने तपाईँले कृपया खटाएर आउनुभयो होला, उपकुलपति साहबले तपाईँलाई पठाउनु भयो होला, तर तपाईँले क्यामेराको फ्रेममा त्यसरी देखिएर चरचरी बोल्न अलिक सुहाउँदैन। नम्बर एक।
अब त्यहाँनिर अर्को पनि देखियो, जस्तै शिलान्यास त गरियो होइन, त्यो तरकारी बजारको शिलान्यास गरियो, कर्मचारीलाई फर्काइयो, शिलान्यास गरियो। त्यस पछाडि समाचारमा आएअनुसार मैले त्यहाँ जानकारी डाइरेक्ट टेलिफोन गरेर सम्पर्क गरेको छुइनँ, जानकारी लिएको छुइनँ। समाचार माध्यममा आएअनुसार एउटा सानो बिरुवा रहेछ, त्यो बिरुवा काट्न चाहिँ फेरि वनले रोक्यो भन्ने कुरो आयो। यहाँनिर तपाईँको सबै नै अर्को थाप्ने होइन, यता तपाईँको मेरो साँधमा पर्यो अथवा मेरो कम्पाउन्ड नजिक पर्यो भनेर हस्पिटल रोक्न आउने, फेरि शिलान्यास गरियो, त्यहाँ एउटा सानो बिरुवा, धेरै ठुलो पनि होइन, त्यो बिरुवा हटाएर त्यसलाई चाहिँ बनाउने भन्दाखेरि फेरि वनले रोक्यो होइन, वनले बिरुवा काट्नु पाइँदैन भन्न थाल्यो। अब हर्क साम्पाङले बिरुवाको माया नगर्ने हो भने चाहिँ नि दसौँ लाख बिरुवा रोपिसक्नु भएको छ। त्यो त तपाईँको समस्याको समाधान त झिक्नु पर्यो होइन। त्यो बिरुवा काटे बापत त्यसलाई त्यो सब्जी मण्डीलाई असर नगरे गरी अलिक पर्दा छेउमा अर्को बिरुवा 10वटा बिरुवा रोपेर हुन्छ कि होइन, के गरेर हुन्छ त्यसको समस्याको समाधान त खोज्नु पर्यो।
एक्ज्याक्ट।
किन किन यो अर्को थापिन्छ सर?
अब यो भने त के भने दानवीर कर्ण टाइपको मान्छेले कुनै ठाउँमा 20 रुपियाँ चन्दा दिएन भनेर हाहाकार गर्नु सरह हो। म तपाईँलाई भनिहालौँ, तपाईँले भने जस्तो जसले रुख बिरुवा संरक्षण गर्नको लागि, प्राकृतिक संरक्षण गर्नको लागि लाखौँ लाख बिरुवा आफ्नो नेतृत्वमा आफ्नै हातबाट रोप्नु भएको छ, जसलाई प्राकृतिक संरक्षणको अन्तर्राष्ट्रिय अवार्ड प्राप्त होला जस्तो छ, कार्बन उत्सर्जनको मामिलामा उहाँले गरेका काम असाधारण छन् भन्ने कुरो अहिले पर्यावरणीय दृष्टिकोणबाट वैज्ञानिकहरूले पनि भनिरहेका छन्, होइन? अब हो, तपाईँले भने जस्तो त्यहाँ एक बिरुवाको क्षति हुँदा 20 बिरुवा अन्त उहाँले जरुर रोप्नुहुन्छ, तर टाङ अड्काउनु भएन। फेरि हर्क साम्पाङज्यू भनेको यस्तो व्यक्ति हो जसको कसैसँग तुलना छैन, किनभने हर्क साम्पाङज्यूको खास विशेषताले नै हर्क साम्पाङज्यू बनाएको हो। साहसको दोस्रो नाम हो हर्क साम्पाङजी। जस्तो कि यही हप्ता पनि उहाँले करारी जवाफ दिनुभएको छ। हुन त बेप्रासङ्गिक अप्रासङ्गिक कुरो जस्तो लाग्छ, होइन? अब यो देशमा राजै बनाउनु छ भने किराँती राजा एलम्बरको उत्तराधिकारीलाई राजा बनाउनु, उहाँले त्यो भन्नुभएको छ, नयाँ एलम्बर चुनौँ र त्यो एलम्बर मै भइदिउँला, अरू राजा किन चाहियो? यदि म भइनँ भने म योग्य छु, यदि म भइनँ भने, म राजा भइनँ भने यही गणतन्त्रै ठिक हो, यसलाई सुधार्न लैजाउँ भन्नुभएको छ।
होइन, त्यो त एकदम ठिक हो नि त सर, होइन? र अब राजै नभई नहुने राजा नै चाहिन्छ भने कोही जनताको छोराछोरी राजा बनाइदियो, किन तपाईँको ज्ञानेन्द्रकै सन्तानलाई राजा बनाउनु पर्ने भन्ने हुन्छ र? ऊ के ऊ मात्रै राजा बन्नु पाउँछ र?
होइन, दासता र सामन्ती सोचका सह उत्पादन बाई प्रडक्ट कचराहरूलाई के लाग्दो रहेछ भने कुनै वंश विशेषले यो देश बनायो, उनीहरूको दास हुनमै उनीहरूलाई गौरव छ, आत्मरति छ। मालिकको 2 लाख नभेटिकन उसको बिहान शुभ हुँदैन भन्ने टाइपको दासानुदास, हनुमान दास, रामप्रसाद दास, ज्ञानबहादुर शाही टाइपका मार्काका युवाहरू व्यक्तिहरू जस्तो होइन हर्क साम्पाङज्यू भने। स्वाभिमान र स्वतन्त्रताको ध्वजा फहराएर अगाडि बढिरहेको देशभक्त महान सपुत हो। अब मोदी र योगीको चाकडी गरेर देशमा विदेशी हस्तक्षेप भित्र्याएर अनि त्यसपछि राजतन्त्र आउन साथ फेरि सङ्घीयता धर्मनिरपेक्षता नामेट गरेर जनताको अधिकार खोसेर गर्न तमासा गर्न खोजेको के? किनभने तपाईँलाई थाहा छ विदेशीहरूको एउटा ग्रान्ड डिजाइन छ देशमा फेडरलिजम र यो सेकुलरिजम अर्थात् सङ्घीयता र धर्मनिरपेक्षता खोस्न साथ गणतन्त्रका प्याकेजको रूपमा यिनीहरूले बुझेका छन्। त्यसपछि आदिवासी, दलित, जनजाति, सीमान्तकृत, मुस्लिम, मधेसी, महिला सबै जनजातिहरू आन्दोलित हुन्छन् र लोकतन्त्र प्रेमी सारा जनतालाई पर्खाल बाहिर छाडेर केही सण्ड मुसुण्ड मण्डलीहरू जसको वास्तवमा हृदय नै छैन, जो अत्यन्तै आपराधिक पृष्ठभूमिका छन्। हिजो हामीले देखे होइन के राजाले राम राज्य ल्याएको हो, हिजो 58को शासन देख्ने हामी होइनौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्था भनेको सुधारिएको लोकतान्त्रिक पद्धति हो। भनाइको मतलब या त हर्क साम्पाङज्यूले जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको जो एजेन्डा एक्सप्लोर गर्नुभएको छ त्यसलाई डिफ्युज गर्ने एउटा योजनामा यो आएको हो। राजा आउँदैमा कुनै समस्याको समाधान हुन्छ र छुमन्तरकी बाचा हुन्छ भन्नु एक खालको मूर्खता हो। र म तपाईँलाई भन्छु कि त राजाले यो देशमा रामराज्य स्थापना गर्ने प्याकेज प्रोग्राम ल्याउनु पर्यो, होइन? अब राष्ट्रपतिको ठाउँमा खोपाको भीमसेन बनेर राजा नारायण नीतिमा राज गर्ने भन्ने बित्तिकै त्यसले समस्याको समाधान दिन्छ। उहाँहरूले
तर त्यो ठिक छ सर, होइन? अब राजाको रैती हुनै चाहने त्यो दरिद्र मानसिकता, दासी मानसिकता त एक ठाउँमा छँदैछ होइन, जो जसले चाहिँ राजा भनिराखेका छन्। तर आज पनि त गल्ती त गरिराखेका छन्, गणतन्त्र भनिएको छ, यहाँनिर एउटा राजालाई राजगद्दीबाट फालेर धेरै राजाहरू राजगद्दीमा बसेका छन्, हालीमुहाली गरेका छन्, जनतामाथि चाहिँ नि मनपरी गरिएको छ, शासन लादिएको छ होइन, भ्रष्टाचार मौलाएको छ होइन।
यो एउटा कुरो म तपाईँलाई भन्छु
हिजोको दिनमा राजाको पालामा जति पनि आज सुशासन र विकास चाहिँ जति हुनुपर्ने थियो भएको देखिएन। भयो, केही भएका छन्, गाउँ गाउँमा कच्ची रोडहरू पुगेका छन्, बिजुलीहरू पुगेका छन्, यो त समयक्रमसँगै हुने चिजहरू हुन्। विदेशी ऋण थपिएको छ होइन, के गर्व गर्नु त्यो गाउँमा रोड पुग्यो भनेर बिजुली बल्यो भनेर गर्व गर्नु ठाउँ छैन। हुन त विद्युत प्राधिकरण त नाफामा आएको छ, यद्यपि गाउँ गाउँमा सडक पुग्यो भन्नु नाक ठाडो पार्नु सिवाय अरू केही छैन। विदेशी ऋणले चाहिँ डाँडा काटिसकेको अवस्था छ। अनि एउटा राजा फालेर धेरै राजा आए, यो कारणले पनि त फेरि जनतामा एक प्रकारको फ्रस्ट्रेसन त आएकै हो नि, होइन र?
इन्द्रजी, तपाईँ जस्तो प्रगतिशील समाजवादी चेतना बोक्ने साथीले यो मण्डलीहरूले आविष्कार गरेको यो नयाँ राजा आए भन्ने मानक र मूल्यलाई स्थापित गर्नु हुँदैन। भ्रष्टतन्त्रको पेचकिला बनेर लोकतन्त्रलाई बदनाम सुन्नु नि, let me tell,
होइन सर, ठिक छ कि मैले एउटा तपाईँलाई प्रश्न पारिहालेँ नि, तपाईँको हिजो पनि राजा त्यसरी नै सवारी गर्थे, आज पनि चाहिँ राष्ट्रपति त्यसरी नै अघि पछि लावा लस्कर लाएर हिँड्छन्।
म फरक के छ तपाईँलाई बताइदिन्छु, सुन्नु। होइन होइन
तपाईँको प्रधानमन्त्री पनि अगाडि पछाडि चाहिँ नि सयौँ चाहिँ सुरक्षाकर्मी लावा लस्कर हिँड्नु परेको छ, सडक जाम गर्नु परेको छ होइन।
होइन होइन, त्यसको साइडै फरक छ। त्यो सेक्युरिटी प्रोटोकललाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो बुझ्न नसकेको हुनाले त्यसमा अलिकति कन्फ्युजन आएको हो। यो राजा र नेताहरू बिचको अन्तर के छ भने भ्रष्टतन्त्रको पेचकिला बनेर लोकतन्त्रलाई बदनाम गर्न आएका गवारे किरा जस्ता यी नेतालाई जनताले चुनावमा नराम्रो बदला लिन सक्छन्। प्रधानमन्त्रीलाई हराइदिने अधिकार पनि जनतालाई छ। मन्त्री, प्रधानमन्त्री, सांसद, शक्तिशाली बादशाह, तानाशाह सबैलाई निर्वाचनबाट नामेट गर्न सकिन्छ र 5 वर्षमा एकचोटि मध्यावधि भयो भने त 2 वर्षमा एकै वर्षमा पनि जान सक्छ। एकचोटि गएर जनतालाई, त्यो भुइँ तहको जनतालाई नमस्कार गर्नुपर्ने बाध्यतामा नेता छन् हो। अब हामीले खोजेको के हो भने ऐरे गैरे भैरे टाइपका भ्रष्ट र बेइमान र आफ्नो दिमागमा सामन्ती चिन्तनले भरिभराउ भएका मानिस होइन। हर्क साम्पाङज्यू अथवा कति हिसाबमा बालेनको पनि नाम लिएलान्, कति हिसाबमा तपाईँ हामी पनि होला। हामी जस्तो हर्क साम्पाङज्यू जस्तो इमान्दार पात्र सत्तामा पुग्न यही सिस्टमले व्यवस्थापन गरेको छ। अब अहिले देशमा खड्किएको एउटै कुरा के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थापन गरेर 5 वर्ष ढुक्कै स्थिर सरकार कमसेकम चलाउने व्यवस्था हामीलाई चाहियो हो। बिहारी टाइपको गणतन्त्र, वेस्टमिनिस्टर शैलीको यो 6-6 महिना, 8-8 महिना, 2-2 वर्ष, 1-1 वर्षमा सरकार चेन्ज हुने यो खालको दल बदलु प्रवृत्ति हामीले खोजेको होइन। वितृष्णा त्यसकारण आयो। अब सङ्घीयताको सही व्यवस्थापन भएन, आर्थिक रूपमा खर्चियो भयो, जनतालाई त्यहाँ टेन्सन भयो, त्यसको पनि व्यवस्थापन गर्ने कुराहरू हुन्छ हो। राजा र जनताको प्रतिनिधिमा के फरक छ भने तपाईँले राजा जस्तो भए पनि स्वीकारिरहनुपर्छ, ऊ जन्मिँदै राजा हुने योग्यता लिएर आउँछ। तपाईँ जस्तो सुकै सी जिनपिङको व्यक्तित्व बनाएर आउनुहोस्, तपाईँले हेड अफ the state हुने सौभाग्य प्राप्त गर्नुहुन्न। तर पारसले नै राजा बन्ने अधिकार पाउँछन् होइन, भोलि आउने अर्को पुस्ताले पाउँछन् भन्ने बित्तिकै अब तपाईँ बुझ्नुहोस् न कस्तो हो भनेर।
अनि अर्को कुरो भनेको दरबार हत्याकाण्डको रहस्यको गुत्थी सुल्झिएको छैन। जसरी John F Kennedy, victory has thousand father but defeat is always orphan भन्ने जोन अफ केनेडीको हत्याराको विषयमा, जननेता मदन भण्डारीको हत्याराको विषयमा अहिले पनि अनसल्भ मिस्ट्रीको रूपमा अजङ्गको प्रश्न चिन्ह आएको छ। नेपालको दरबार हत्याकाण्ड पनि त्यस्तै एउटा रहस्य भए पहेली बनेको छ। र यहाँनिर कुरा के हो भने नेपालको समस्याको सर्वाङ्गीण समाधान भनेको हामी प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, त्यसपछि लोकतन्त्रलाई समाजवादमा अनुवाद गरौँ, जनतामुखी प्रजातन्त्रको सुनिश्चित, लोकतन्त्रको सुनिश्चित गरौँ र यो नै समस्याको समाधान हो। तपाईँले एकल जाति, एकल भाषा, एकल वंशको कुरा गरेर हुँदैन। कि अब आउने नयाँ राजा महेन्द्र जस्तो हो एउटा कुरो, अथवा नेपालको नयाँ राजा उही राष्ट्रपतिको ठाउँमा नयाँ राजा भन्न खोजे। त्यसकारण यो राजतन्त्र नभई नहुने त्यसैलाई हो जो जनताको बिचमा जान सक्दैनन्, सबभन्दा ठुलो दल बन्न सक्दैनन्। अनि यिनीहरूलाई एउटा कम्फर्ट जोन पनि दिएको छ नि त हाम्रो संविधानले, धेरै च्याइँ गर्नै पर्दैन। तपाईँले यही संविधानले राजा ल्याउने अप्सन दिएको छ। ल तपाईँ केही नगर्नुहोस्, दुई तिहाई ल्याउनुहोस्, राजावादी दलले संविधान संशोधन गर्न सकिन्छ, दुई तिहाईले राजतन्त्र राखिदिनुहोस् गणतन्त्रको ठाउँमा, त्यो अनुमति त तपाईँलाई छ नि। जनताको बिचमा गएर 20 सिट ल्याउन नसक्ने अनि ठुला कुरा गरेर हुन्छ? भोलि हेर्नुहोस्, मानव हाइपोथेटिकल कुरो गरौँ,
होइन, त्यो ठिक छ सर, होइन त्यो जनमतमा उनीहरूको कम आयो, तर आजको यी शासकहरू होइन, गणतन्त्रको यी शासकहरू, सरकारको रवैया, कामकाज, जनतालाई हेर्ने दृष्टिकोणको यिनीहरूले सुध्रिएन र सुधारिएन भने, सुध्रेन भने एक दिन फेरि राजाको लहर नआउला भन्न पनि सकिँदैन होइन। हिजोको दिनमा राजावादी कम थिए, आज अलिक बढेका छन् होइन। यो बढ्नुको कारण पनि यी गणतन्त्रका नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड लगायत ठुला दल भनिएका अथवा सबै सरकारमा जो जो रहनुहुन्छ उहाँहरूको कार्यशैली नबदलिने हो भने कुनै दिन राजाको लहर नआउन भन्न सकिँदैन नि।
अनि विकल्प छैन र? होइन नि, सुन्नु, विकल्प छैन र। गणतन्त्रको नेता तपाईँले नाम लिएका व्यक्ति मात्रै चन्द्र सूर्य आकाशमा रहेसम्म चिरञ्जीवी भएर रहने हुन् र छैनन्। हर्क साम्पाङज्यू हुनुहुन्छ, रवि आइरहेछन्, बालेन शाह छन्, हामी छौँ। भन्नाले एउटा कुरा के बुझ्नुहोस् भने लोकतन्त्रको विकल्प सुधारिएको लोकतन्त्र हो, पश्चगामी प्रतिगमन होइन।
भने सुध्रिनु पर्यो, आत्मआलोचना गर्नु पर्यो होइन, सिद्धियो, त्यो हुनु पर्यो।
सुध्रिनु पर्यो, सुध्र या सिद्ध दुईटा विकल्प बाहेक। अब जस्तो अहिले तपाईँले संसारमा एउटा दुर्लभ दृश्य देख्नु भएको छ, एलन मस्कको छोराले ट्रम्पलाई you are not our president, go away भनेर भने जस्तै ठ्याक्कै जेलेन्स्की फेरि अब पुरा सिक्स प्याक देखाए जस्तो टी सर्टमा आएका छन्। जेलेन्स्की र ट्रम्पको संवाद हेर्नु त, जनताको प्रतिनिधि भनेको त्यस्तो खुल्ला हुन्छ, रहस्य भए हुँदैन। तपाईँले मान्नुहोस् या नमान्नुहोस्, जनताको प्रतिनिधि जनताको बिचमा जानुपर्छ। केही नभएको पनि होइन, डिप डिप्रेसनमा हालियो हो, सुधार गर्नुपर्छ। यहाँ बिहारी गणतन्त्रको अभ्यास भयो, तर यसको मतलब योभन्दा पनि पछौटे सिस्टममा गएर यो देशका आदिवासी, जनजाति, दलित, महिला सबैलाई सबैको अधिकार खोज्ने होइन। र हर्क साम्पाङज्यूले भने विकल्पमा जाउँ न त, ल किराँती राजा एलम्बरको प्रतीकको रूपमा हर्क साम्पाङज्यूलाई नै अगाडि सारिदिउँ, सिर्फै पहिरिदिउँ, के यसले समस्याको समाधान ल्याउँछ? एउटा डिबेट यो पनि हो। होइन भने यो गणतन्त्रलाई सुधार्नुको कुनै विकल्पै छैन, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ।
हुनुपर्छ। हस्, thank you sir.
Thank you.